यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। हामीले भर्खरै आफ्ना चाडबाडहरू सम्पन्न गरेका छौँ र यही क्रम र दौरानमा पनि नेपाली काङ्ग्रेसको पार्टीभित्र अहिले विशेष महाधिवेशन कि नियमित महाधिवेशन अथवा महाधिवेशनको अपरिहार्यता र अनिवार्यतालाई लिएर व्यापक छलफल र बहसहरू भइरहेको छ। म आफू पनि विभिन्न सञ्चार माध्यममा, विभिन्न कार्यक्रमहरूमा र देशभरि सम्पर्कमा र सम्बन्धमा रहेका सबै साथीभाइहरूको बीचमा मङ्सिरमा विशेष महाधिवेशन वा नियमित महाधिवेशनको अपरिहार्यता र अनिवार्यताको बारेमा छलफल गर्दैछु, बहस गर्दैछु र संवादलाई अगाडि बढाइरहेको छु। यहाँहरूलाई अवगत नै छ, हामीले असोज 29 गते 2488 जना नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको अपरिहार्यता, अनिवार्यता र नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नयाँ नीति, कार्यक्रम र एजेन्डा लिएर आगामी निर्वाचनमा जाने अपरिहार्य र अनिवार्य भएकोले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हामीले विशेष महाधिवेशनको त्यो प्रस्तावको निवेदन पार्टी कार्यालयमा 101 नम्बरमा दर्ता गराइसकेका छौँ। अब 13 गते बस्ने केन्द्रीय समितिको बैठकले यसलाई उपयुक्त र उचित निर्णय गर्ला नै। यसै बीचमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले कार्य सम्पादन समितिको बैठकमा मङ्सिरमा नियमित महाधिवेशनको नियमित खाका र वैकल्पिक खाका समेत प्रस्तुत गरिसक्नु भएको छ। यसरी महामन्त्रीले प्रस्तुत गर्नुभएको कार्यतालिका अनुसार नियमित महाधिवेशन सम्पन्न हुन सक्यो भने त्यो झन् सुखद र सकारात्मक कुरा हो। हामीले खोजेको पनि चाहेको पनि त्यही नै हो। तर निर्वाचन अगाडि महाधिवेशन गर्न सकिँदैन भनेर यदाकदा कुराहरू सुन्नमा आएको छ। 2488 जना केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको अनिवार्यता, अपरिहार्यता र यसको औचित्यबारे प्रष्ट रूपमा खाका, एजेन्डा र कार्यक्रम दिएर प्रस्ताव निवेदनको रूपमा दर्ता गराइसके पछाडि त्यति ठुलो बहुमतको आवाजलाई अवरुद्ध गरेर अधिवेशन हुन सक्दैन भन्ने जुन कुरा आइरहेको छ, यो आफैमा एउटा हास्यास्पद कुरा हो जस्तो मलाई लाग्दछ। मैले भर्खरै सुने, निर्वाचनभन्दा अगाडि महाधिवेशन हुन सक्दैन भनेर। हामी भन्छौँ यो नेतृत्व र यो कार्य समिति लिएर निर्वाचनमा जान सकिँदैन भनेर। अब कसरी समाधान निकाल्ने त? सम्भव छ? यो नेतृत्व, यो संरचना, यो नीति, यो कार्यक्रम र यो केन्द्रीय कार्य समिति लिएर चुनावमा जान सकिँदैन भनेर 2488 जना महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर दिइसकेको दस्तावेजलाई नजरअन्दाज गरेर त्यसको आवाज, मर्म, भावना र चाहना र आकांक्षालाई अनदेखा गरेर महाधिवेशनको बारेमा यति हचुवा तर्क गर्न मिल्ला र? लोकतन्त्र भनेको बहुमत पनि त केही होला नि, होइन? लोकतन्त्र भनेको धेरै मानिसहरूको आवाज र निर्णय पनि त केही होला नि, होइन र? अनि लोकतन्त्र भनेको तल ग्राउन्डबाट उठेर आएको, इमर्ज गरेर आएको भोइसलाई सम्बोधन गर्नु पनि त लोकतन्त्रको उद्देश्य होला नि त। केही पदाधिकारी र केही पूर्व पदाधिकारीहरूले निर्वाचन यता महाधिवेशन हुन सक्दैन भनेर आम सञ्चार माध्यममा बोलेको पाइयो। यसप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म यति मात्र भन्छु अहिले, किनभने त्यो केन्द्रीय कार्य समिति, त्यो केन्द्रीय पदाधिकारी र अहिलेको केन्द्रीय संरचनालाई खण्डित हुने गरी जसले उहाँहरूलाई निर्वाचित गरेर जिताउनु भयो, जसले निर्वाचित गरेर सभापतिमा जिताउनु भयो र सभापतिले मनोनित गरेर उहाँहरूलाई अहिले विभिन्न तह र तब्कामा राख्नु भएको छ, त्यो भोट ब्याङ्क अथवा त्यो इलेक्ट्रोल कलेजले नै बहुमत 55% जति, झन्डै 54% भन्दा माथिको सङ्ख्याको आधारमा महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यहरूले पार्टी रूपान्तरण, नेतृत्व परिवर्तन र नवीन एजेन्डा र कार्यक्रम लिएर चुनावमा जानुपर्ने अपरिहार्यता र अनिवार्यता सहितको डकुमेन्ट दस्तावेजको रूपमा पार्टी कार्यालयमा दर्ता भइसके पछाडि अब नियमित महाधिवेशन वा विशेष महाधिवेशनको बारेमा निर्णय गर्नु नै केन्द्रीय कार्य समितिको पहिलो र अनिवार्य दायित्व र कर्तव्य हो जस्तो मलाई लाग्दछ। बहुमत सदस्यहरूले केन्द्रीय कार्य समिति, केन्द्रीय नेतृत्व र केन्द्रीय कार्यक्रमलाई प्रश्न गरेर विशेष महाधिवेशन आह्वान गरिसके पछाडि त्यस बारेमा निर्णय नगरिकन अब अरू विषयमा धारणाहरू प्रस्तुत गर्नु, अरू विषयमा छलफल, संवाद र परामर्श चलाउनुको केही अर्थ होला जस्तो मलाई लाग्दैन, लागिरहेको छैन। म यो बारेमा यत्तिकै अनुरोध गर्दछु मेरो आदरणीय नेताज्यूहरू जो नेपाली काङ्ग्रेसलाई आजको यो अवस्थामा ल्याउनुको लागि जेल, नेल, यातना, निर्वासन र अत्यन्त ठुलो योगदान र कुर्बानी गरेर यहाँ आउनुभएको छ, उहाँहरू सबैप्रति मेरो हार्दिक नमन र जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। तर यो साथसाथै र यति हुँदाहुँदै पनि बहुमतको निर्णयलाई कदर गरेर जानु लोकतन्त्रको सुन्दर पक्ष भएको हुँदा 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष अधिवेशन आह्वान माग गरेर प्रस्ताव निवेदनको रूपमा दर्ता गराइसके पछाडि त्यो प्रस्तावको पेरिफेरीमा रहेर त्यो प्रस्तावको सम्बोधन गरेर त्यो प्रस्तावको बारेमा निर्णय गरेर मात्र अरू काम कुराहरू अगाडि बढाउनु होला भन्ने म आग्रह र अपिल गर्न चाहन्छु। सुन्नमा आएको छ, भ्याइँदैन, नियमित महाधिवेशन गर्न भ्याइँदैन, यो कारणले सकिँदैन, त्यो कारणले सकिँदैन। नियमित महाधिवेशन गर्न हामी भ्याउँदैनौँ भने 2082 साल मङ्सिर महिनाबाट यो केन्द्रीय कार्य समितिको म्याद आफैले थप्न सक्दैन अब, किनभने यो केन्द्रीय कार्य समिति, यो नेतृत्व, यो नीति र यो कार्यक्रम ठिक छैन भनेर विशेष महाधिवेशनको प्रस्ताव दर्ता भइसकेको सन्दर्भ र अवस्थामा अब केन्द्रीय कार्य समितिले आफ्नो म्याद आफैले थप्न सक्दैन, मिल्दैन र हुँदैन। त्यो अराजनैतिक कुरा हुन्छ, त्यो राजनीतिक दृष्टता हुन्छ, त्यो काम केन्द्रीय समितिले गर्नेछ जस्तो मलाई लाग्दैन। तसर्थ अब हामी कुनै पनि हालत र अवस्थामा वार फुटिङ भन्छ जसलाई, द्रुत गतिमा नियमित महाधिवेशनका कार्यतालिकामा गएर नियमित महाधिवेशन सम्पन्न गरौँ। 15औं नियमित महाधिवेशन सम्पन्न मङ्सिर महिनाभित्रै गर्न सकिन्छ, गरौँ। अब गर्न सकिँदैन भने विशेष महाधिवेशनको त्यो हाम्रो प्रस्तावको निवेदन स्वतः एक्टिभ हुन्छ र त्यसले आफ्नो गति र निर्णय लिन्छ। त्यो बारेमा केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनको मिति तय गरेर निर्णय गर्नेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यदाकदा नेताहरूले भन्न थाल्नुभएको छ, भन्नुभएको छ, केही साथीहरूले भन्नुभएको छ यो विशेष महाधिवेशनले पार्टी विभाजनको रेखा कोर्छ भनेर। बहुमत महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन आह्वान गरिसकेको अवस्थामा यसले विभाजनको रेखा कोर्छ भन्नु अर्को हास्यास्पद कुरा हो। त्यो 40% भन्दा कम भएमा अथवा 40% मात्र पुगेर रहेको अवस्थामा र 40%बाट केही नागेको अवस्थामा मात्र होइन, 50% भन्दा माथि 54% स्पष्ट रूपमा महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरेर प्रस्ताव निवेदनको रूपमा दर्ता गराइसके पछाडि यसलाई अब अनदेखा गर्नु, टाल्न खोज्नु, टार्न खोज्नु भनेको नेपाली काङ्ग्रेसमा अर्को दुर्घटना निम्त्याउने हो। त्यो दुर्घटना निम्त्याउने जिम्मेवारी नेपाली काङ्ग्रेसको अहिलेको केन्द्रीय कार्य समिति, अहिलेका पदाधिकारीहरू र अहिलेको नेतृत्वले गर्छ जस्तो मलाई लाग्दैन। मलाई थाहा छ मैले यो बोलिरहँदा म माथि प्रश्नहरू उठ्न सक्छ र आउन सक्छ। हो, म नेपाली काङ्ग्रेसमा त्यति लामो अनुभव र इतिहास बोकेको व्यक्ति होइन, तर नेपालको राष्ट्रिय राजनीतिलाई अङ्गीकार गरेर, आत्मसात गरेर म सुरुदेखि नै 2048 सालदेखि नै नेपालको राजनीतिमा निरन्तर सक्रिय र क्रियाशील एउटा जागरुक सिपाही हुँ। हो, म नेपाली काङ्ग्रेसमा पछि प्रवेश गरेको हुन यो तथ्य हो, यो सत्यलाई मैले आफूले स्वीकार्छु। तर यसो भनिरहँदा म कुनै राजनीतिक पार्टीको केन्द्रीय पदाधिकारी अथवा प्रवक्ताको रूपमा कार्यरत रहिरहँदा, प्रवक्ता पद मौजुदा अवस्थामा रहिरहँदा म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको रूपमा प्रवेश गरेको हुँ र केन्द्रीय सदस्य भएको हो। गएको 3-4 वर्ष मैले केन्द्रीय कार्य समितिमा बसेर रहेर सक्रिय रूपमा काम गरिसकेको एउटा सचेत राजनीतिक कर्मी भएको कारणले र अहिले पनि केन्द्रीय तहमा नै आफ्नो राजनीति, आफ्नो भूमिका र आफ्नो जिम्मेवारीलाई सक्रिय बनाइरहेको कारणले मैले बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस निर्माणको अभियानमा आफूलाई द्रुत गतिमा अगाडि बढाइरहेको छु। मेरो कुनै स्वार्थ छैन। म योभन्दा नेपाली काङ्ग्रेसमा मैले केही प्राप्तिको उद्देश्य राखिरहेको छैन। मैले कर्म गर्दै जाँदा मैले प्राप्त गर्ने चिज पाएँ भने त्यो बेग्लै कुरा हो। मैले कुनै पनि चिज पाउनको लागि, शर्तको लागि मैले कुनै पनि कुरा अगाडि बढाएको र तेर्स्याएको होइन। नेपालको राजनीतिमा नेपाली काङ्ग्रेस प्रमुख राजनीतिक दल हो, लोकतन्त्रको पहिलो पार्टी हो र नेपालको सबै खाले आन्दोलन र परिवर्तनमा नेतृत्वदायी भूमिका खेलेको नेपाली काङ्ग्रेस जेएनजी आन्दोलनमा ब्याकग्राउन्डमा मिल्किनु पुग्यो, ब्याकग्राउन्डमा धकेलिनु पुग्यो अथवा पृष्ठभूमिमा धकेलिनु पुग्यो। यसको जिम्मेवारी कसले लिने त? मैले लिने? म पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक मैले लिने अथवा केन्द्रीय सदस्यले लिने, पदाधिकारीले लिने, कसले लिने? नेतृत्वले लिनुपर्छ भन्ने मेरो स्पष्ट धारणा र दृष्टिकोण छ। नेतृत्वले कार्यवाहक सुम्पेर विश्रामको अवस्थामा गइसकेको स्थितिमा म नेतृत्वप्रति अब त्यति आलोचक बन्न चाहन्न, तर गएको सबै क्रियाकलाप, भूमिका र जिम्मेवारीको जवाबदेहिता चाहिँ नेतृत्वले लिनै पर्दछ। यहाँ प्रश्न उठेको छ 23 र 24 गतेको आन्दोलनको बारेमा। 23 र 24 गतेको, 23 गतेको जेएनजी आन्दोलनले उठाएको मुद्दा भनेको तीनवटा मुद्दा थियो: भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा। यो तीनवटा लक्ष्य र उद्देश्य बोकेर अगाडि बढेको जेएनजी आन्दोलन पछि 24 गते बढिरहँदा त्यो घुसपेट भयो, त्यसमा आगजनी, हिंसा, हत्या र तोडफोडमा परिणत भयो। त्यो कुरा, त्यसको छानबिन र छिनोफानो विभिन्न तह र तब्काबाट सरकारले गर्ला नै, त्यो बारेमा म धेरै भन्न चाहन्न। अनि त्यसको जिम्मेवारी चाहिँ कसले लिने त? मुलुकमा चरम भ्रष्टाचार भयो, कुशासन कायम रह्यो र सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएर होनहार नवयुवकहरूलाई आक्रोशित, उत्तेजित र उद्वेलित बनाउने काम कसले गर्यो त? तत्कालीन प्रधानमन्त्री केपी ओली र मेरो पार्टी सभापतिले त्यो जिम्मेवारी र जवाफदेहिता लिने कि नलिने? लिनुपर्छ। अनि नेतृत्वले गरेको कमी कमजोरीको सम्पूर्ण सजायको भागीदार पार्टीलाई बनाएर, पार्टी बिटुलो बनाएर अगाडि बढ्न सक्छ र सक्दैन। यही कारणले नै हामीले विशेष महाधिवेशन भनेका हौँ। काङ्ग्रेस र एमालेसँग सरकार बनिरहँदा 7 बुँदे सहमति भयो। त्यो 7 बुँदे सहमति कारण कहाँसम्म पुग्यो त? कुन तहमा पुग्यो? त्यो सरकार बनिरहँदा सुनिन्छ विभिन्न अनियमितता र भ्रष्टाचारका काण्डहरूको फाइलहरू बन्द गर्नको लागि त्यो भएको थियो भन्ने सुनिन्छ। त्यसतर्फ म जान चाहन्न। त्यो सरकारले अब छुट्टै विशेष ढङ्गले छानबिन गरिरहेको छ र गर्छ, एउटा तार्किक निष्कर्षमा पुग्छ नै। तर भोलि हामी जनता समक्ष भोट माग्न गइरहँदा, नेपाली काङ्ग्रेसको तर्फबाट जनता समक्ष मत माग्नको लागि गइरहँदा हामीले भुटानी शरणार्थीको जवाब लिएर जानुपर्छ, हामीले ललिता निवास प्रकरणको जवाब लिएर जानुपर्छ, हामीले टिकापुर जग्गा घटनाको प्रकरणको जवाब लिएर जानुपर्छ, हामीले विभिन्न किसिमका टेरामेक्स लगायत ठुल्ठुला राजनीतिक करप्सन सुनकाण्डको जवाफ लिएर जानुपर्छ। अनि त्यो जवाफ हामीले कसरी दिन्छौँ त? काङ्ग्रेसले कसरी दिन सक्छ? अनि यो खालको विकृति, विसङ्गति र विकराल अवस्थामा पार्टीलाई राखेर हामी निर्वाचनपछि मात्र महाधिवेशन गर्छौँ भनेर भनिरहँदा नेपाली काङ्ग्रेस पार्टीलाई कहाँ पुर्याउन खोजेको हामीले भन्ने अहम र गम्भीर प्रश्न उठ्छ कि उठ्दैन? तसर्थ यो सबै कुरालाई शल्यक्रिया गरेर, यो सबै कुरालाई एउटा चाहिने शुद्धिकरण गरेर पार्टीलाई विशेष महाधिवेशनको माध्यमबाट सकिन्छ नियमित महाधिवेशन, सकिँदैन विशेष महाधिवेशनको माध्यमबाट पार्टीलाई शुद्धिकरण, सबलीकरण, सशक्तिकरण गरेर अगाडि बढाउँ भन्ने ध्येय र उद्देश्य हाम्रो हो। यति हो हाम्रो उद्देश्य, अरू केही पनि होइन। कसलाई पदमा पुर्याउने, को पदमा बस्ने नबस्ने त्यो बेग्लै कुरा होला, तर अहिलेको लागि पहिलो र अनिवार्य शर्त भनेको पार्टीको नियमित महाधिवेशन मङ्सिरमा, नभए विशेष महाधिवेशन मङ्सिरमा नै। त्योभन्दा पछाडि गएर र लगेर केही अर्थ छ जस्तो मलाई लाग्दैन। यदि नेपाली काङ्ग्रेसलाई बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस, एजेन्डा सहितको काङ्ग्रेस, जनताको काङ्ग्रेस र नयाँ र युवा पुस्ताको आशा र भरोसा गर्न योग्य र लायक काङ्ग्रेस बनाउने हो भने हामीले अब पार्टीलाई महाधिवेशनको अग्नि परीक्षाबाट उत्तीर्ण नगराइकन हुँदैन मित्रहरू। तसर्थ म आग्रह र निवेदन गर्न चाहन्छु। यही आग्रह र निवेदन हामीले गरिसकेका छौँ र केन्द्रीय कार्यालयमा दर्ता भइसकेको छ। अब यो बारेमा धेरै लामो कुरा नगरौँ। विशेष महाधिवेशनको आह्वानले पार्टीमा विग्रह आउँदैन, विभाजन आउँदैन साथीहरू। पार्टी शुद्धिकरण गर्नु पर्यो, पार्टी सशक्तिकरण गर्नु पर्यो र पार्टीलाई सबलीकरण गरेर अगाडि लैजानु पर्यो भनेर भनिरहँदा पार्टीमा विभाजन आउँछ र अनि पार्टीलाई यथास्थितिमा लाने, हिजोका सबै गल्ती त्रुटि कमी कमजोरीहरूको भारी बोकेर जनता कहाँ जानुपर्ने परिस्थिति सृजना गर्नुपर्छ भन्ने कुरा त्यति सान्दर्भिक र जायज होला र हुँदैन मित्रहरू। यति बेला हस्ताक्षर गर्ने साथीहरूले आफूले के पाउँछु भन्ने शर्त राख्नुभएको छ जस्तो मलाई लाग्दैन। म पनि देशभरि नै यो हस्ताक्षर अभियानमा सबै साथीहरूसँग सबै जिल्लामा सबै निर्वाचन क्षेत्रमा प्रत्यक्ष रूपमा सम्पर्कमा छु, सम्बन्धमा छु र उहाँहरू सबैले एउटै चासो व्यक्त गर्नुभएको छ, यो नेतृत्व र यो कार्य समिति लिएर चुनावमा जान सकिँदैन, यसको परिमार्जन र संशोधन आवश्यक छ। त्यो परिमार्जन र संशोधन भनेको हाम्रो जस्तो लोकतान्त्रिक पार्टीमा विधि र प्रक्रियाबाट मात्रै नेतृत्व चयन र परिवर्तन हुन्छ। त्यो विधि र प्रक्रिया भनेको कि नियमित महाधिवेशन हो कि विशेष महाधिवेशन हो, त्यो पनि मङ्सिरमा, मङ्सिरभन्दा उता लगेर र गएर केही अर्थ छैन। हामीले जतिसुकै कन्सपिरेसी थ्योरीलाई यो आन्दोलनमा जोडेर हेरे तापनि यो आन्दोलन हाम्रै कारणले भयो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीको नेतृत्वको कारणले भयो। तीनजना नेताहरूको म्युजिकल चेयरको आधारमा देशको शासन सत्ता बाँडीचुँडी गरेको कारणले यो परिस्थिति सिर्जना भएको होइन र तीनजना नेताहरूको त प्रधानमन्त्री कि म प्रधानमन्त्री, यो पछि को प्रधानमन्त्री भन्ने आलो पालो देशको चाहिने शासन सत्तालाई आलो पालो सञ्चालन गर्ने एउटा घोषित र अघोषित नीति बनाएपछि यो परिस्थिति सिर्जना भएको होइन र। हामीले बारम्बार, मैले व्यक्तिगत रूपमा त गएको एक वर्षदेखि उठाउँदै आएको तीनवटा कुरा, भ्रष्टाचार नियन्त्रण, सुशासन र पब्लिक डेलिभरीको सवालमा हामी चुकेका छौँ, हामीले गल्ती गरेका छौँ र हामीले सुधार्नुपर्छ र सुधारौँ भनेर भनिरहेका हौँ। हो, यही आन्दोलन, यही जेएनजी आन्दोलनको यही जगमा भ्रष्टाचार, कुशासन र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको बलियो जगमा जेएनजी आन्दोलन सफल भयो साथीहरू। अनि त्यो बलियो जग निर्माण गर्ने काम नेपाली काङ्ग्रेसको नेतृत्व, एमालेको नेतृत्व र माओवादीको नेतृत्वले गरेको होइन र। भला यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वले कार्यवाहक हस्तान्तरण गरेर आफूलाई विश्रामको मार्गमा अगाडि बढाइसक्नु भएको छ र यसलाई म स्वागत, सकारात्मक र सराहनीय कुरा भन्दछु।
अब बाँकी कुरा राज्यले गर्ने कुरा हो, बाँकी कुराको अनुसन्धान तहकिकात बेग्लै पक्ष हो, त्यसबारेमा म जान चाहन्न। म एउटा पोलिटिकल क्याडर भएको कारणले म मेरो पार्टीको मात्र चिन्ता गर्छु। अर्को नेकपा एमालेका अध्यक्ष केपी ओली जुन अहमता, जुन दम्ब र जुन घमण्ड अहिले पनि दिइरहनु भएको छ, त्यो उहाँमा त्यो मोरल राइट अथवा नैतिक तागत र बल छ र यसको छिनोफानो त आगामी चुनावले गर्ने नै छ। र अर्को एउटा नाटकीय चरित्र हुनुहुन्छ नेपाली राजनीतिमा प्रचण्ड। उहाँले चमत्कार रूपमा आफू अध्यक्ष नरहेको घोषणा गर्नुभयो र कार्य समितिलाई डिजल्भ गर्नुभयो, अस्तित्वविहीन गर्नुभयो र महाधिवेशन आयोजक समितिको संयोजक आफै बन्नुभयो। कति नाटकीय र चमत्कार गरेर उहाँले देश, जनता र दुनियाँलाई भुलभुलैयामा पार्नुभयो। अहिले अब अर्को पार्टीसँग एकताको नाटक गरेर ठुलो काम गर्न खोज्दै हुनुहुन्छ। तर नेपाली जनताले गम्भीरताका साथ हेरिरहेका छन्। नेपाली काङ्ग्रेसको, नेकपा एमालेको र नेकपा माओवादीको नेतृत्व करप्सन, कुशासन र नागरिकलाई डेलिभरी, जनतालाई डेलिभरी गर्न नसकेको एउटा पात्रको रूपमा नेपाली जनताले चित्रण गरिसकेका छन्। यसको परीक्षण आगामी निर्वाचनमा गर्ने नै छन्। अहिले हामीले केही गरेनौँ, हाम्रो कारणले केही भएको होइन। यो डलर खेतीको कारणले, यो आइएनजिओको कारणले अथवा यो कुनै पनि अमुक देशलाई दोष दिएर होला। सडकमा दोबाटोमा बलिरहेको आगोमा रोटी जसले पनि सेक्न खोज्छ, तर आगो बल्ने वातावरण चाहिँ कसले सिर्जना गर्यो त? आज हामीले छिमेकी मित्र राष्ट्र, मुलुककै सुरक्षा निकायहरू र शक्ति राष्ट्रहरूलाई दोष दिएर मात्र आफू पानीमाथिको ओभानो बन्न सक्छौँ र सक्दैनौँ। दोष त हामीबाटै भएको छ नि। आफ्नो नागरिकलाई उत्तेजित बनाउने काम त हामीले गर्यौँ, आफ्ना युवा र नवयुवाहरूलाई आकर्षित गराउने काम त हामीले गर्यौँ, नागरिक विद्रोहको तहसम्म जनतालाई उत्र्नको लागि बाध्य गर्ने काम हामीले गर्यौँ, भ्रष्टाचारमा शून्य सहनशीलताको नारा ल्याएर भ्रष्टाचारको काण्डमा आफू र आफ्ना नेता र आफ्नो परिवारको फाइल अगाडि बढ्ने बित्तिकै त्यसलाई ढाकछोप गर्ने, त्यसलाई चाहिँ नि निस्तेज पार्ने र भएन समीकरण नै परिवर्तन गरेर भ्रष्टाचारको फाइललाई रोक्न र न्यूनीकरण गर्न हामी लाग्यौँ। यो नेपाली जनताले प्रष्टसँग हेरिरहेको छ। आजको जनता धेरै नवीन विश्लेषण, चिन्तन र जानकारी लिएर बसिरहेको छ र बसिसकेको छ। तसर्थ जनतालाई नजरअन्दाज गरेर यो जनतालाई उत्तेजित, आक्रोशित गरेर म त भन्छु जेएनजी आन्दोलन एउटा सशक्त नागरिक विद्रोहको रूपमा अगाडि आएको आन्दोलन हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा प्राप्त भए पछाडि प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, शेरबहादुर देउबा, फेरि प्रचण्ड, फेरि केपी ओली निरन्तर र बारम्बार सरकारको नेतृत्व गरिरहेर आज देशलाई यो हालत र अवस्थामा भ्रष्टाचारको चरम अवस्थामा पुर्याएको जग र पृष्ठभूमिमा भएको जेएनजी आन्दोलनलाई अहिले यो वा त्यो प्रकरण र घटनाक्रमसँग जोडेर आफूलाई एकदम क्लियर बनाउने र आन्दोलनलाई षड्यन्त्र मात्रै देख्ने काम कुरा गर्नु भनेको राजनेता र राजनीतिक कर्मीको धर्म होइन। राजनेताले जिम्मेवारी लिनुपर्दछ, जवाबदेता लिनुपर्दछ, गल्ती स्वीकार्नुपर्छ र आफूबाट भएको भुल स्वीकार्नुपर्दछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले उहाँ कुनै जिम्मेवारीमा हुनुहुन्न, राजकीय जिम्मेवारीमा हुनुहुन्न। उहाँ पार्टीको महामन्त्रीको रूपमा उहाँले सशक्त र प्रभावकारी भूमिका खेलिरहनु भएको छ, तैपनि उहाँले जनता समक्ष माफी माग्नु भएको छ। दोष मेरो पनि हो, मबाट पनि गल्ती भयो, तर सम्हालिनुपर्छ, सुधारिनुपर्छ, हामी जनता कहाँ गएर माफी मागेर फेरि उठ्नुपर्छ भनेर जुन जमर्को साहस र प्रयत्न उहाँले गर्नुभएको छ, त्यस्तै जमर्को र साहस र प्रयत्न उहाँले नैतिक बलको आधारमा गर्नुभएको हो। उहाँलाई कुनै पनि राजनीतिक, आर्थिक, सामाजिक कुनै पनि खोट लगाउने ठाउँ अहिलेसम्म छैन, प्राप्त भएको छैन। त्यो नैतिक मोरल ग्राउन्ड अथवा नैतिक धरातल बलियो बनाएर अगाडि बढ्नुपर्ने अवस्थामा आज नेपाली काङ्ग्रेस छ। त्यसको लागि एउटा पार्टीभित्र धेरै ठुलो रूपान्तरण र परिवर्तन गरेर हामी अगाडि बढ्नु पर्ने अवस्था छ। मित्रहरू, तसर्थ फेरि पनि जाँदा जाँदै नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नेपाली काङ्ग्रेस पार्टीलाई नवीन ढङ्गले सुदृढीकरण र विस्तार गर्नको लागि र आगामी निर्वाचनमा पार्टीलाई मतदाताको घरमा सबल, सक्षम, योग्य, बलियो र बदलिएको काङ्ग्रेस लिएर जानको लागि आगामी मङ्सिरमा पार्टीको नियमित वा विशेष महाधिवेशन अनिवार्य छ, अपरिहार्य छ। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य तथा महासमिति सदस्य एवं प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।